मैले अब त्यहाँ निकाल्ने कुरो केही भेटेन। त्यो एउटा टमाटरको क्यारेट थियो, त्यही क्यारेटले यसरी हानेर कुकुरलाई निकालेँ।
उम्,
त्यति कुकुरलाई निकालिसकेपछि बाछा बाटो गयो।
उम्,
अनि त्यो बाछालाई चाहिँ टोकेन, कुकुरलाई निकालेँ।
उम्।
त्यहाँदेखि अनि मलाई जम्ट्यो कुकुर यहाँ
तपाईँलाई केही कोतारेको त्यस्तो केही छोएको?
होइन, मलाई कोतल चाहिँ मलाई टोक्ने टोकेन, ह्याङ्ग गरेर आयो।
अँ, अँ, अँ।
मैले चाहिँ एकदम त्यो क्यारेटले गरेर बल्ल बल्ल कुकुर चाहिँ मैले धपाउन भएँ। त्यस्तै अब त्यति बेला भ्याङ्गेर कुकुर चाहिँ गरेको।
अनि हामीहरूले त्यो अब बाछी अब सामान्य बिराम भनेर मुख च्याती च्याती दुध खुवायौँ, के खुवायौँ होइन। दुध खान छोड्यो नि त, दुध खान छोडेपछि अब मुख ग्लोभ्स लगाएको थिएन।
यतिकै खुवाउनु भयो? ग्लोभ्स स्लोभ्स लाउनु भएन?
अनि दुध खुवायौँ, दुधहरू खुवाउँदाखेरि त्यो खाएन। अनि
त्यो तपाईँले मात्रै होला नि त, अरूको त छैन होला नि त त्यसरी।
मैले या मेरो श्रीमतीले यहाँ अङ्कलले यसरी खुवायौँ।
अँ।
अनि त्यसरी खुवाएको त्यो के थाहा त हामीलाई त्यो।
सबैजना फरक फरक फ्यामिली हो सबैजना?
हजुर,
सबैको घरको त्यो।
हामी एक घरबाट चारजना छौँ, एक घरबाट दुई घरबाट चार चारजना, जुन बाछी मऱ्यो नि घरमा आज हो त्यो घरबाट चार चारजना छौँ।
अँ, अँ।
अनि कोही अलग अलग हुनुहुन्छ।
अब हाम्रोबाट चारजना।
हाम्रो घरमा चाहिँ बाछी अब आज
त्यो हातहरूमा घाउहरू भएको त छैन नि तपाईँहरूको?
मेरो चाहिँ यस्तो यो यस्तो ठुला छ, यस्तो लेखेको छ।
अँ।
अनि हामीले चाहिँ
अब गाई दुहुना थियो भने दुध खाँदा केही असर हुँदैन।
अनि दुध खाँदा चाहिँ सर्दैन, दुध खाएको केही भएन?
अनि अब त्यो कुकुर आएको पनि थाहा पाएको, अब टोकेको हामीले हेर्दाखेरि बिहान हेर्दा टोकेको थिएन।
र हाम्रो अनुमानले चाहिँ त्यो नाभि
अनि हामीले चाहिँ कुकुर अनि हाम्रो अनुमानले चाहिँ भर्खर ब्याएको गाई होइन, त्यो नाभि चाट्यो कि के गर्यो।
चाट्यो।
अनि अब सँगै हामी दुई घरको सँगै बिरामी भएपछि
भर्खर बिहाको 5-7।
दुध मात्रै खानु भएकोले चाहिँ लाउनु पर्दैन कि?
हजुर।
त्यो गाईको दुध मात्रै खाए, हामी गाईको सम्पर्कमा गएन, दुध मात्रै खाएको मान्छेहरूले चाहिँ लाउनु परेन।